त्यो घटनामा चाहिँ करण चौधरी वर्ष 20 बिर्तामोड नगरपालिका वडा नम्बर 2 का बासिन्दा र अर्का लक्ष्मण यादव सोही ठाउँका बासिन्दा जो सामान्य मजदुरी गर्छन्, यी दुईटाको संलग्नतामा त्यो तिनी मृतकको चाहिँ हत्या भएको, सुभान शेख भन्ने वर्ष 40 का व्यक्तिको हत्या भएको भन्ने कुरा चाहिँ अहिले हाम्रो अनुसन्धानले देखाएको छ। उनीहरू सामान्य विवादमा कुनै ठाउँमा बसे, उनीहरूले साँझको खाजा खाए 8, 8:30, 9 बजेको समयमा। त्यस पछाडि निस्किने क्रममा उनीहरू बीच विवाद भयो। विवाद भइसकेपछि यी दुईजना घटनामा संलग्न व्यक्ति तत्कालीन कहीँ गए, उनीहरू 10-15 मिनटपछि फेरि फर्केर आउँदा सुभान शेख त्यहीँ देखिसकेपछि फेरि विवाद दोहोरियो। विवाद दोहोरिसकेपछि उसले उनीहरूको भनाइ, अहिले पक्राउ अभियुक्तको भनाइ के भने सुभान शेखले हात छोड्यो, पहिले मलाई हिर्कायो, अनि मैले रिसको झम्पमा ढुङ्गा टिपेर हाने, हानिसकेपछि ऊ ढल्यो, बेहोस भयो, उसलाई घिसारेर चाहिँ लग्यौँ हामीले। त्यहाँ पुर्याइसकेपछि फेरि ढुङ्गाले हान्यौँ अनि मरिसके पछाडि चाहिँ त्यहाँ धुलो देखेर अघि तपाईँहरूको अगाडि हामीले प्रस्तुत गऱ्यौँ त्यो आगो सल्काउने लाइटर पनि, त्यही लाइटरले आगो सल्कायौँ र त्यो सल्काउनुभन्दा अगाडि चाहिँ उनीहरूको भनाइमा रिस यति उठेको थियो कि रिस मरेको थिएन, अनि चक्कुले चाहिँ उसको त्यो संवेदनशील अङ्ग, गोप्य अङ्ग पनि काटेर चाहिँ अनि हामीले फालिदिएको हो र उसलाई चाहिँ अनि नचिनुन् भनेर त्यहाँ डढाइदियौँ हामीले, लास डढाएर अनि हामी चाहिँ घरतिर गयौँ। भोलिपल्ट पनि प्रहरीहरू जब त्यहाँ आए, हल्ला भयो, हामी आयौँ, वरिपरिबाट हेऱ्यौँ शवहरू अर्थात् मान्छेहरूको गतिविधि, कुकुर आए, ती सबै हामीले हेऱ्यौँ। अनि चाहिँ अब पत्ता लाउँछ कि के हुन्छ भनेर त्यहाँ बसेनौँ, हामी चाहिँ यसो बिर्तामोडतिर आएर बस्यौँ। तर पछि चाहिँ अब पक्राउ पऱ्यौँ हामी र हामीले नै त्यो अलिकति घटनामा झगडा भइसकेपछि अनि ढुङ्गाले हान्दा मरेको हो भन्ने कुरा उनीहरूले स्वीकार गरेका छन्। अब यसमा चाहिँ प्रदेश नम्बर 1 प्रहरी कार्यालय अनि हाम्रो जिल्ला प्रहरी र इलाका प्रहरी कार्यालय सबैले हामीले संयुक्त खटेर चाहिँ अहिले उनीहरूलाई सार्वजनिक गऱ्यौँ र बाँकी अब उनीहरूलाई आजै अदालतबाट म्याद थपेर थप अनुसन्धानको प्रक्रियाहरू अब हामी अगाडि बढाउँछौँ।
सहज बनाइदिनुहोस् क्या। यता बस्नु न हौ भाइ, नआउनु अगाडि नआउनु।
त्यो घटनामा चाहिँ करण चौधरी वर्ष 20 बिर्तामोड नगरपालिका वडा नम्बर 2 का बासिन्दा र अर्का लक्ष्मण यादव सोही ठाउँका बासिन्दा जो सामान्य मजदुरी गर्छन्, यी दुईटाको संलग्नतामा त्यो तिनी मृतकको चाहिँ हत्या भएको, सुभान शेख भन्ने वर्ष 40 का व्यक्तिको हत्या भएको भन्ने कुरा चाहिँ अहिले हाम्रो अनुसन्धानले देखाएको छ। उनीहरू सामान्य विवादमा कुनै ठाउँमा बसे, उनीहरूले साँझको खाजा खाए 8, 8:30, 9 बजेको समयमा। त्यस पछाडि निस्किने क्रममा उनीहरू बीच विवाद भयो। विवाद भइसकेपछि यी दुईजना घटनामा संलग्न व्यक्ति तत्कालीन कहीँ गए, उनीहरू 10-15 मिनटपछि फेरि फर्केर आउँदा सुभान शेख त्यहीँ देखिसकेपछि फेरि विवाद दोहोरियो। विवाद दोहोरिसकेपछि उसले उनीहरूको भनाइ, अहिले पक्राउ अभियुक्तको भनाइ के भने सुभान शेखले हात छोड्यो, पहिले मलाई हिर्कायो, अनि मैले रिसको झम्पमा ढुङ्गा टिपेर हाने, हानिसकेपछि ऊ ढल्यो, बेहोस भयो, उसलाई घिसारेर चाहिँ लग्यौँ हामीले। त्यहाँ पुर्याइसकेपछि फेरि ढुङ्गाले हान्यौँ अनि मरिसके पछाडि चाहिँ त्यहाँ धुलो देखेर अघि तपाईँहरूको अगाडि हामीले प्रस्तुत गऱ्यौँ त्यो आगो सल्काउने लाइटर पनि, त्यही लाइटरले आगो सल्कायौँ र त्यो सल्काउनुभन्दा अगाडि चाहिँ उनीहरूको भनाइमा रिस यति उठेको थियो कि रिस मरेको थिएन, अनि चक्कुले चाहिँ उसको त्यो संवेदनशील अङ्ग, गोप्य अङ्ग पनि काटेर चाहिँ अनि हामीले फालिदिएको हो र उसलाई चाहिँ अनि नचिनुन् भनेर त्यहाँ डढाइदियौँ हामीले, लास डढाएर अनि हामी चाहिँ घरतिर गयौँ। भोलिपल्ट पनि प्रहरीहरू जब त्यहाँ आए, हल्ला भयो, हामी आयौँ, वरिपरिबाट हेऱ्यौँ शवहरू अर्थात् मान्छेहरूको गतिविधि, कुकुर आए, ती सबै हामीले हेऱ्यौँ। अनि चाहिँ अब पत्ता लाउँछ कि के हुन्छ भनेर त्यहाँ बसेनौँ, हामी चाहिँ यसो बिर्तामोडतिर आएर बस्यौँ। तर पछि चाहिँ अब पक्राउ पऱ्यौँ हामी र हामीले नै त्यो अलिकति घटनामा झगडा भइसकेपछि अनि ढुङ्गाले हान्दा मरेको हो भन्ने कुरा उनीहरूले स्वीकार गरेका छन्। अब यसमा चाहिँ प्रदेश नम्बर 1 प्रहरी कार्यालय अनि हाम्रो जिल्ला प्रहरी र इलाका प्रहरी कार्यालय सबैले हामीले संयुक्त खटेर चाहिँ अहिले उनीहरूलाई सार्वजनिक गऱ्यौँ र बाँकी अब उनीहरूलाई आजै अदालतबाट म्याद थपेर थप अनुसन्धानको प्रक्रियाहरू अब हामी अगाडि बढाउँछौँ।
सहज बनाइदिनुहोस् क्या। यता बस्नु न हौ भाइ, नआउनु अगाडि नआउनु है।